के भने र?
त्यो झगडा गरेको थियो, आइपुको घर कता हो भन्दैछ, यहीँ म छु आऊ न ढुक्क यहाँ घर।
ढाँटिनु भन्नु न।
ढाँटेको होइन क्या, छिटो आउन। खै पिटौँला जस्तो गरिराखेको थिएँ अब मलाई कि त। त्यही अरू छैन र त्यहाँ?
हेलो नमस्ते, म हुँ आयुष स्टेसन। म छु यति बेला फेरि पनि विशाल बजार 7B phone जोनमा, जहाँबाट मैले हरेक आइफोनहरू अथवा सामसुङको मोबाइलहरू चाहिँ एकदम इन्सुरेन्स सहित भ्याट बिल सहित लिने गर्दछु। आज पनि आइफोन 15 प्रो म्याक्स लिएको छु। 7B phone Zone यस्तो एउटा पसल हो जहाँ चाहिँ एकदम विश्वास छ मलाई, किनकि एकदम जेन्युन सामान पाइन्छ। एयरपोर्टदेखि लिएर सामसुङ, ओप्पो, भिभो सम्पूर्ण मोबाइलहरू एकदम जेन्युन पाइन्छ। त्यो कारणले गर्दा म जहिले पनि 7B phone जोनमा नै लिने गर्दछु यस्तो अलिकति महँगो महँगो मोबाइलहरू, जुन चाहिँ एकदम विश्वास चाहिन्छ नि त हामीलाई। भोलि हामीले सरप्राइज गिफ्ट दिने हो, केही भयो भने मैले दिनेश दाईलाई समाउन पाउँछु। त्यो भएर 7B phone जोनलाई मैले रोज्छु जहिले पनि। आजसम्म मैले 25-30 वटा लगभग आइफोन गरिसकेँ होला होइन दाइ? ल यो आज आइफोन 15 प्रो म्याक्स कसले पाउनुहुन्छ, यो सरप्राइज कसको लागि हो, यो भिडियो हेर्नको लागि आयुष स्टेसन युट्युब च्यानलमा जानुहोस्। कसले पाउनुहुन्छ, यो चाहिँ आमाले पठाउनु भएको मायाको गिफ्ट हो, यो सरप्राइज गिफ्ट, मायाको चिनो आइफोन 15 प्रो म्याक्स बुद्ध विशाल बजार 7B phone जोनबाट लिएर गएको छु। यो आइवाच पनि मैले यहीँ किनेको हो, मैले चलाएको आइफोन पनि यहीँ किनेको हो। घरको सबै फ्यामिलीको लागि सबै 7B phone जोनमा नै रोज्ने गर्दछु। एकदम विश्वास छ मलाई 7B phone जोनप्रति। यहीँबाट लिएर जाँदैछु आजको यो 15 प्रो म्याक्स भ्याट बिल सहित, इन्सुरेन्स सहित, वारेन्टी सहित। केही भयो भने मेरो क्लाइन्ट सिधै यहीँ आउनुहुन्छ। यो कसले पाउनुहुन्छ, अब पुरा भिडियो तपाईँ हेर्दै जानुहोस्।
पछि ब्यालेन्स काटिने।
हेलो।
हजुर।
सिजन भाइ।
हजुर।
Good morning.
Good morning.
म आयुष दाई बोलेको यार।
हजुर।
आयुष दाई बोलेको स्टेसनबाट। सिजन।
को दाइ?
तिमी सृष्टिको भाइ होइन सिजन?
हजुर हजुर।
म आयुष दाई बोलेको कि स्टेसन गैरापाटनबाट।
ए हजुर हजुर।
चिन्यौ?
हजुर।
स्टेसन त चिन्छौ नि?
हजुर हजुर।
आयुष दाई बोलेको, सुन न।
हजुर।
तिम्रो साथी आयुब छ नि होइन?
हजुर।
आयुबलाई एउटा सरप्राइज थियो।
हजुर।
अनि म तिमी भठामा आएर तिमी र म भएर आयुबलाई यसो सरप्राइज हानौँ न भनेर हो कि।
आयुषलाई?
आयुबलाई क्या, आयुबलाई।
आयुब?
कहाँ छौ अहिले तिमी?
हजुर, को बोल्नु भएको अरे? मैले खासै चिनेन।
म आयुष दाई के, स्टेसन गैरापाटनबाट के, स्टेसन रेस्टुरेन्ट थाहा छ नि?
हजुर हजुर।
हो, आयुष दाई बोलेको के त्यहाँबाट।
ए हजुर।
तिमी कहाँ छौ अहिले?
म घरै छु दाइ।
नयाँ गाउँ है घर?
हजुर।
कहाँ तिमी नयाँ गाउँ?
नयाँ गाउँ हरियो खर्कमा हो।
ए, म त्यहाँ आएर फोन गर्छु, अनि तिम्रो म एउटा प्लान गरौँ, अनि एउटा प्लान गरेर अनि आयुबलाई त्यहाँ बोलाएर सरप्राइज हानौँ न है।
आयुबलाई?
हजुर, बुझ्यौ?
हजुर हुन्छ, म पनि यहाँ फेरि घर पाहुना आउनुभएको छ, अलिक बिजी नै छु, म घर सफा गर्दैछु।
होइन ठिक छ, म 15-20 मिनटमा आउँछु।
हजुर।
हामीलाई त टाइम लाग्दैन, तिमीलाई त्यहाँ आएर म सबै स्टोरी भन्छु, एकैछिनमा हुन्छ है।
हुन्छ हुन्छ।
ल ल ल, thank you. ल।
सरप्राइज चाहिँ खास के को सरप्राइज हो?
सरप्राइज उसको को मान्छेले गिफ्टहरू पठाएको छ क्या।
ए हस् हुन्छ।
है, तर उसलाई नभन है फेरि, भत्ताभुतुङै हुन्छ फेरि, यहाँ सबै बिग्रिएला फेरि है।
हस् हस्
ल ल ल, thank you. ल ल ल ल।
हस् हुन्छ।
दिदी।
हजुर।
सिजनको फेरि अघि त कुरा भएको थियो।
हजुर।
अहिले फेरि टावर टिपेन क्या, फोनै लागेन। ठ्याक्कै हामी हरियो खर्कनिर थियौँ दिदी, घर कहाँनिर हो?
घर मेरो सानो बाबुलाई फोन गरेर भन्नु न, सानो बाबु त।
सानो बाबुले त झन् फोनै उठाएन क्या, अघि कतिचोटि हानेको थिएँ। सिजनसँग त सिजनसँग त कुरा भइसक्यो।
ए हो र? हजुर हजुर अँ।
मलाई घर थाहा पाउनु पाए त म सोध्दै गएको नि भन्थेँ क्या।
ए अनि त्यो सयपत्री टोल हरियो खर्कादेखि अलिकति तल जानु।
हजुर।
त्यहाँ सयपत्री टोल भनेर त्यो बोर्डै देखाएको छ के लेफ्ट त्यो रोडको राइटमा।
हजुर। ठिक छौ?
हजुर।
चिन्यौ?
कता म देखेँ देखेँ जस्तो, कता कता देखेँ जस्तो लागेको छ।
स्टेसन हो के अरे?
हजुर, हुनु नि दाइ भित्र।
सरप्राइज हो। अँ भित्रै बाबुराम। अब उसलाई सरप्राइज छ हेर, बाहिरबाट आएको सरप्राइज हो। उसको सायद फुपूहरू कसले होला होइन।
हजुर।
अब हामीले चाहिँ सरप्राइजहरू गर्छौँ। अनि तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उसलाई अलिकति तर्साउनु पऱ्यो कि कस्तो खालको आयुब चाहिँ मान्छे भन्नाले कि अलिक मुडी टाइपको छ कि कस्तो।
ठिकै छ त्यस्तो।
उसलाई के भने तैँले अस्ति अस्ति एक हप्ता अगाडि कतै लफडा गरेको थिइस् र भनेर सोध होइन।
हजुर
यहाँ त चार पाँचजना केटाहरू यहाँ मलाई म भन तेरो बारेमा खोज्न आएको छ यार, केटाहरू त डेन्जर चार पाँचवटा ग्रुपै लिएर आएको छ यार, बाइककै बाइकमा छ भनेर भनौँ होइन।
हजुर
त छिटो आइज हाम्रो घर भनेर भनौँ, उसले कस्तो रियाक्सन गर्छ होइन।
हजुर
त्यो एकचोटि फोन गरौँ न, लाउड स्पिकर होइन। त्यो भनौँ तैँले के लफडा गरेको थिइस् र अस्ति कतै त्यो फुटसल सुटसल केहीमा भनेर, फुटसल खेल्दो रहेछ नि त होइन, फुटसल खेल्छ भनेको होइन।
हजुर।
त्यही भनेर फुटसलमा के तिमीहरूको लफडा पर्थ्यो र तँलाई त यहाँ डेन्जर केटाहरू खोज्न आएको छ यार मेरो घरमा भनौँ न, के भन्दो रहेछ। त छिट्टो आइज यार, यहाँ त केटाहरू टन्नै खोज्न आएको।
घर अगाडि, उसको घर अगाडि।
अँ होइन होइन, तिम्रो घर अगाडि के कसले मेरो तँ र म साथी भनेको रहेछ कसले, त्यो भएर म भन आँखा खोज्नलाई भनेर भन न, के भन्दो रहेछ।
हजुर, आमोस दाइलाई पनि चिन्नुभएको?
कसलाई?
आयुबको दाइलाई चिन्नुभएको र?
छैन छैन छैन, हाम्रो चाहिँ कामै यस्तो हो क्या, सरप्राइजहरू गर्ने। उसलाई त्यो भन न केही लफडा गरेको थिइस् र भन न।
त्यो सरप्राइज चाहिँ खास मैले अलिक बुझिनँ कि कुरै। हजुर
जस्तै हामीले चाहिँ एउटा स्टोरी बनाउँछौँ, स्टोरीमा प्ले गरेर अनि पछि बल्ल पहिला प्र्याङ्क गर्छौँ, प्र्याङ्क गरेर बल्ल पठाएको गिफ्ट दिन्छौँ कि।
हजुर। ए
जस्तै उसलाई तिम्रो साथीलाई अब जस्तै तिमीलाई चिनेपछि त उसलाई प्र्याङ्क गर्न सजिलो भयो नि त हो, त्यो प्र्याङ्क स्टोरी बनाएर तिमीलाई फोन गर भनेको तैँले कतै लफडा गरेको थिइस् र केटाहरू यहाँ त डेन्जर केटाहरू खोज्न आएको भनेर भन, अनि त छिट्टो मेरो घर आइज भनेर भन के।
हजुर। केही परेर आयुबलाई नै खोज्न आउनुभएको त होइन नि?
सरप्राइज परेर आयुबलाई नै खोज्न आएको हो के, बुझेनौ?
सरप्राइज दिने चाहिँ खास कसले हो?
उसको फुपूले आयुबलाई दिने हो के सरप्राइज, बुझ्यौ?
आयुबको फुपू?
अँ
कुन कुन फुपू हो र?
नाम त के भन्नुभएको थियो,
म सेयरै नभए कसरी फोन हानौँ त नि आयुबलाई? भाइ हो, साथी नै होइन मेरो।
भाइ हो। भाइ भयो त ठिकै भयो त झन्, तिमीलाई अनि गिफ्टै छ त गाडीमा हेर्नु हिँड न।
होइन, साँच्चै सरप्राइज हो कि हामी चाहिँ तिमीलाई एउटा तिम्रो थ्रु चाहिँ उ गरौँ भनेर त्यो हिसाबले उस गरे हो कि कुरा गरे हो कि।
आयुष स्टेसन भनेर छ कि मेरो युट्युब, बुझेनौ? गाडीमा गिफ्टै छ त, गिफ्टै ल्याएर राखिदिन्छु नि यहाँ। उसलाई सुरुमा सातो मात्रै लैजाऊँ भनेको हो कि,
त्यो जस्ट उसलाई चाहिँ पहिला प्र्याङ्क हान्ने अनि पछि बल्ल सरप्राइज गर्ने कि
पछि बल्ल गिफ्ट दिने भनेको हो कि। फलानु ढिस्कानु केही नभन न, दुई चारजना केटाहरू खोज्न आछ मात्रै भन के,
उसको रियाक्सन कस्तो हुन्छ त्यो उस गरौँ भनेर कि।
बुझ्यौ?
हुन्छ हुन्छ।
उसको रियाक्सन मात्रै लिन खोजेको, अरू केही पनि होइन के। केही नभन के, 2 मिनट बोल, तँलाई डेन्जर केटाहरू खोज्न आछ, तैँले केही गरेको थिइस् क्या, छिट्टो मेरो घर आइज त भनेर यति भन के। अनि ऊ त जसै आउँछ नि त,
नमस्कार। नमस्कार। एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा।
लाउड स्पिकर गरेरै भन्नु।
रेकर्डै छ नि।
यो प्याक लिन आजै *123# डायल गर्नुहोस्। सुपथ मूल्यमै टन्नै सुविधा पाइने सधैँ अन प्याकमा तपाईँले किनेको प्याक खेर जाँदैन, किनकि बाँकी रहेको भल्युम अर्कोचोटि फेरि यो प्याक किन्दा थपिएर आउँछ र डेटा सकिए
हेलो हेलो,
हजुर।
कहाँ हो?
सी।
तिमीले अलि दिन अगाडि के झगडा गरेको थियौ र?
हजुर।
तिमीले अलि दिन अगाडि कहीँ झगडा गरेको थियौ र?
बुझेन केही नि।
तिमीले अलि दिन अगाडि कतै झगडा गरेको थियौ र?
हँ?
कतै झगडा गरेको थियौ र भनेको अलि दिन अगाडि?
हेलो।
हेलो
यस्तो गर्न, घर यहीँ भएपछि ऊ चाँडै आउँछ, उसको त्यो के घर चाहिँ ल्याएर यहाँ राखिदिउँ, हामी क्यामेरा लुकाइदिउँ, ऊ आएपछि यसले खिचिराखेको हुन्छ, रियाक्सन हुन्छ, म यहाँ खिच्दै गर्छु, त सामान ल्याएर भित्र राखिदिने गर्नु होइन, त्यो गर न।
सुपथ मूल्यमै टन्नै सुविधा।
हेलो, कता हो?
हजुर। चिसीमा हो, के भनेको तपाईँले?
तिमीले झगडा गरेको थियौ र अलि दिन अगाडि कतै?
किन?
यहाँ घर अगाडि तिमीलाई खोज्न आएको तिन चारजना केटाहरू।
को?
मलाई के थाहा को हो? ढाँटेको होइन, साँच्चै भनेको। छिटो आऊ त एकचोटि।
के भने र?
त्यो झगडा गरेको थियो, आइको घर कता हो भन्दैछ, यहीँ म छु, आऊ न ढुक्क यहाँ घर।
टिक्नु भन्नु न।
ढाँटेको होइन क्या, छिटो आऊ न। झ्याउला ढाँटेको ढाँटेको भन्छ।
ल।
ल छिटो आऊ है।
मजा आउँछ। सामान सबैले त्यहाँ राख।
हेलो।
हजुर, निस्किनु लागेको कि म?
ल ल, डाइरेक्ट मेरो घर अगाडि आऊ कि। डाइरेक्ट मेरो घर अगाडि आऊ।
यस्तो गर,
अझै निस्केको छैन भन्छु।
कति टाइम लाग्छ अझै?
ठ्याक्कै त्यो के अरे चिप्ले ढुङ्गाको स्टेसनको यतापट्टि ग्रिल एन्ड चिल भन्ने छ नि, हो त्यहीँ छ कि।
यहाँ ए त्यहाँबाट आउने हो?
फुटसल खेलेर त्यहीँ जुस खानु जानु। हजुर,
ए त्यहाँबाट आउनलाई
फुटसल खेलेर ऊहरू चाहिँ त्यहाँ गयो, अनि म चाहिँ भरे आएँ।
यस्तो गर, पखमा फोन गर, म दाइहरूलाई त्यहीँ पठाइदिन्छु भनेर, केटाहरूलाई म त्यहीँ पठाइदिन्छु भनेर लगाइदियो होइन। तिमीहरू त्यहीँ बसिराख, कहाँ छस् भन्, म त्यहीँ पठाइदिन्छु यो दाइ केटाहरूलाई भनेर भनिदियो।
तर आउन त एकछिनमा आउँथ्यो होला।
होइन त्यही भन, केटाहरू रेडी गरेर राख,
हेलो च्यामस, तिमीलाई आउनु टाइम लाग्छ भने म यहाँ दाईहरू हुनुहुन्छ वहीँ पठाइदिन्छु नि त है। मलाई के थाहा नि, मैले कहाँ चिन्छु त नि। त्यहाँ केटाहरू छ होला नि, त्यहाँ केटाहरू छ होला, त्यहीँ बस भन, त्यहीँ माथि आउँछ अरे।
के भने र भनेको?
कता हो के हो, अस्ति झगडा गरेको थियो भनेर सोधिराख नि। मैले नि कहाँ चिन्छु त नि। अनि वहीँ जिसी त्यतै मासतिरको हुनुहुँदो रहेछ, त्यहीँ आउनुहुन्छ अरे कि।
कहाँको रहेछ अरे?
खै पिटौँला जस्तो गरिराखेको अरे, अब मलाई के थाहा। त्यहीँ अरू छैन र त्यहाँ?
श्रीमान दाइ म बेसारे हो।
ए ल ल, त्यहीँ पठाइदिन्छु नि त म है।
घर त नपठाउनु।
घर होइन कि उहाँ जिसीमा।
हुन्छ।
ल त्यहीँ बस्नु ल।
केटाहरू रेडी गर भनेको,
केटाहरू रेडी गरेर बस्छ। हेलो,
के हो?
त्यहीँ पठाइदिन्छु कि, मलाई पनि थाहा छैन कि को हो यार।
अनि यहाँ दिदी चिने अरे त?
अँ त्यतै मासतिरको अरे कि, स्टेसन चिन्नुहुन्छ अरे, स्टेसनको यता साइडको भनिदिएको मैले। बस 5-10 मिनटमा आउनुहुन्छ अरे। ल ल त्यहीँ बस न, आइहाल्छ, आइहाल्नुहुन्छ। ल
बोलिरहेको केटाहरू रेडी गर भन न। मेनी मेनी ह्याप्पी एडभान्समा बर्थडे।
Thank you.
तिमीलाई हो सरप्राइज,
मलाई थाहा थियो कि, मलाई अघि नैबाट थाहा थियो कि।
हो र,
हजुर, Thank you,
तिम्रो लागि सरप्राइज हो यो। तिम्रो लागि आइफोन 15 प्रो म्याक्स तिम्रो मम्मीले पठाउनु भएको सरप्राइज गिफ्ट हो यो।
thank you दाइ।
केटाहरू आउन ढिलो गरेको उहाँदेखि।
ओके,
दामी हुन्थ्यो क्या आएको भए है।
हजुर
तिम्रो लागि आइफोन 15 प्रो म्याक्स, त्यो सब सामान तिम्रै हो।
हजुर हजुर
अझै उनी घर यहाँ नजिक भएको भए दामी मजा आउँथ्यो।
हजुर,
यो चाहिँ तिमीलाई सरप्राइज गिफ्ट थियो। के भन्छौ मम्मीलाई?
thank you so much mummy. तर दाइले अघि नै के अरे आयुब साथी भन्ने बेलामा सृष्टिलाई चिनेछु भन्दा पक्कै नै मेरो लागि हो जस्तो लाग्थ्यो कि मलाई।
कस्तो लाग्यो सरप्राइज ल भन?
राम्रो, एकदम खुसी लाग्यो दाइ, you made my day.
हो ल, त्यही भएर एडभान्समा सरप्राइज हानेको।
हजुर
भोलि हानेको भए त झन् तिमी कन्फर्म हुन्थ्यौ होइन।
हजुर
त्यही भएर चाहिँ आज हान्यो भने चाहिँ अलिकति झुक्याउन सजिलो हुन्छ भनेर एडभान्समा हानेको।
हजुर हजुर हजुर
ह्याप्पी बर्थडे है। आइफोन 15 प्रो म्याक्स छ, अब 7B phone जोनबाट लिएको हो, विशाल बजारबाट है।
हजुर हजुर
केही पऱ्यो भने ठ्याक्क त्यहीँ गयो हुन्छ। त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि आइफोनमा त्यस्तो ऊ चाहिँ केही पनि छैन।
हजुर
जस हामीले एकदम जेन्युन सामान दिन्छौँ त्यहाँबाट चाहिँ है।
हजुर हजुर, thank you so much दाइ।
ल happy birthday.
म त सुरुमा त आयुबलाई साँच्चैकै नै के झगडा गरेर अनि अब आयुबलाई यस्तै त्यो के हुन्छ नि त्यो टार्गेट गरेर बोलाउन पो खोजेको हो कि जस्तो पनि लाग्थ्यो होइन।
अहिले होइन, अहिले यहाँ भएको भए त तिमीले त्यही सोच्थ्यौ कि, किनभने उहाँबाट आउनु त टाढा हुने भयो नि त।
एक मनले फेरि अँ त्यही त। अनि पछि मैले हजुरले ब्यालुन स्यालुन लिएर आएछु भन्नुभयो नि त, त्यो पछि चाहिँ सेयर मेरो लागि भन्ने सेयर गरेँ कि म।
न ल ह्याप्पी बर्थडे। मम्मीको लागि दुई चार शब्द देऊ न।
Love you mummy, thank you so much for your surprise gift.
ल कस्तो लाग्यो भिडियो कमेन्ट्स गर्नु होला है।